नमस्ते, ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मात्रै विज्ञापन भएको कर्मचारी सञ्चय कोषको भ्याकेन्सीको भिडियो लिएर आएको छु, जसमा चाहिँ कुन तहमा कुन पदमा कति कति सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुल्यो त हाम्रो लागि हैन, खुल्लामा कति, समावेशीमा कति, त्यसको लागि योग्यता कति चाहिन्छ हैन, त्यसपछि त्यसका पाठ्यक्रमका कुराहरू अनि निवृत्तिकरणका कुराहरू हैन, त्यसपछि यसमा दरखास्त फारम बुझाउने प्रक्रिया के कस्तो रहेको छ भन्ने सन्दर्भमा म आज खुलेको यो कर्मचारी सञ्चय कोषको जुन विज्ञापन छ यही विज्ञापनको पेरिफेरीमा रहेर चर्चा गर्नेछु। साथीहरू आउनुहोस्, म सिधै अब तपाईहरुलाई कर्मचारी सञ्चय कोषको विज्ञापनतिर नै लैजान चाहन्छु। यहाँ चाहिँ कर्मचारी सञ्चय कोषको विज्ञापन खुलेको छ, जुन चाहिँ कर्मचारी सञ्चय कोष तपाईले देख्न सक्नुहुन्छ। कर्मचारी सञ्चय कोष पुलचोक ललितपुर यहाँ रहेको छ। यहाँ कर्मचारी सञ्चय कोषले यहाँ आज चाहिँ भ्याकेन्सी खुलेको छ। यहाँ भ्याकेन्सी खुलेको छ। यहाँ चाहिँ आज भ्याकेन्सी खुलेको छ कर्मचारी सञ्चय कोषले, तपाईले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ कर्मचारी सञ्चय कोषको भ्याकेन्सी यहाँ ठ्याक्कै तल छ। यहाँ कर्मचारी सञ्चय कोषले एकदमै धेरै सङ्ख्यामा पनि खोलेको छ। यो एकदमै राम्रो अवसर हो हाम्रो लागि, हामी बैंकिङ तयारी गर्ने साथीहरूका लागि। केवल बैंकलाई मात्रै फोकस नगरेर हामीले यस्ता जस्तो कर्मचारी सञ्चय कोष भन्नुहोस्, नागरिक लगानी कोष भन्नुहोस्, त्यसमा चाहिँ हामीले अप्लाई गरिराख्नुपर्छ, किनभने त्यहाँ पनि दिने, त्यहाँ नाम निस्किने सम्भावना हुन्छ, स्यालेबस एउटै हुन्छ। त्यही भएर हामीले यी संस्थानहरूमा पनि तयारी गर्न आवश्यक हुन्छ है साथीहरू। केवल बैंकमै मात्र फोकस गर्यो भने कहिलेकाहीँ ब्याङ्कको भ्याकेन्सी ओपन नभइदियो भने हामीलाई समस्या हुनसक्छ। त्यही भएर हामीले यी संस्थानहरूमा पनि भ्याकेन्सीमा अप्लाई गर्नुपर्ने हुन्छ है त। भन्दै अब जाउँ हामी भ्याकेन्सीतिर नै जाउँ। यहाँ भनिएको छ कर्मचारी सञ्चय कोष खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गरिने सम्बन्धी सूचना भनेर यहाँ स्पष्ट रूपमा राखिएको छ। यहाँ चाहिँ गोरखापत्रमा आज नै प्रकाशन भएको छ। आज मिति 2082 साल 10 महिना 9 गते, यानि कि आजको दिनमा चाहिँ यो विज्ञापन भएको छ। यहाँ लेखिएको छ, कर्मचारी सञ्चय कोषमा रिक्त रहेका निम्न पदहरू लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पूर्ति गर्ने भएकोले योग्यता पुगेका नागरिकहरूका लागि 2082 10 महिना 9 गतेदेखि यानि कि आजदेखि दरखास्त आह्वान गरिएको छ। तोकिएको तपाईको योग्यता पुगेका इच्छुक आवेदकहरूले सूचनामा तोकिए बमोजिमको प्रक्रिया पुरा गरी कोषको चौथो तह सहायक पदको संयुक्त परीक्षाको हकमा तपाईको HTTPS यो भनेको छ। यसमा चाहिँ EFO organisation यो उसको वेबसाइटमा र तपाईको अन्य पदको हकमा भ्याकेन्सी epf.org.np मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। यानि कि यसमा चाहिँ तपाईको उसले आफ्नो पदको लागि चाहिँ दरखास्त आह्वान दिनु भनेको छ। सहायकको लागि चाहिँ छुट्टै छ, यहाँनिर uvms.epf भनेको छ भने अन्य पदको लागि चाहिँ यहाँ जस्ट vacancy.epf.org.np दुई फरक फरक ठाउँबाट चाहिँ अनलाइन फारम भर्नुपर्ने भनेको छ। सहायकको लागि छुट्टै छ, तपाईको अन्य पदहरूको लागि छुट्टै छ। झुट्टा विवरण उल्लेख गरी अनलाइन फारम भरेमा सोको जवाबदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ भनेको छ। म्यादभित्र दाखिला नभएको रित नपुगी भरिएका दरखास्तहरू उप कुनै पनि कारबाही हुनेवाला छैन। त्यसपछि अनलाइन मार्फत प्राप्त आवेदनहरू स्वीकृत अथवा अस्वीकृत गर्ने अधिकार कोषमा निहित हुनेछ, यानि कि कर्मचारी सञ्चय कोषमा निहित हुनेछ भनेर यसले भनेको छ। अब पदपूर्ति सम्बन्धी विज्ञापनको विवरण यहाँ राखिएको छ। कति पदपूर्ति सम्बन्धी विज्ञापन यहाँ कुन पदमा विज्ञापन नम्बर यहाँ राखिएको छ, त्यसपछि तह यहाँ राखिएको छ, पद यहाँ राखिएको छ, सेवा समूहहरू यहाँ राखिएको छ, खुल्ला र समावेशी कुन हो त हैन त्यसमा यहाँ राखिएको छ, त्यसपछि पद सङ्ख्या यहाँ राखिएको छ, दरखास्त दस्तुर चाहिँ यहाँ राखिएको छ। अब प्रत्येकको हेरौँ। जस्तो विज्ञापन नम्बर 14 82 83 को लागि आठौँ तहको लागि तपाईँको प्रबन्धक पदमा चाहिँ प्रशासन हो, जुन चाहिँ एउटा मधेसीमा मात्रै छ, एकजना तपाईँको प्रबन्धकमा खुलेको छ, मधेसी कोटामा छ भने। त्यसपछि विज्ञापन नम्बर 15 82 83 सातौँ पदको तहको लागि पद चाहिँ उपप्रबन्धक भन्छ, जसमा चाहिँ प्रशासन नै छ, प्रशासन खुल्लामा चाहिँ एकजना खोलिएको छ, खुल्लामा एकजना। त्यसै गरी 16औँ 82 83 सातौँ पदको लागि उपप्रबन्धक भनेको छ, कानुन हो जुन लिगलका स्टुडेन्टहरूले भर्न पाउने भए, प्रशासन कानुन भनेको छ, सेवा समूह खुल्ला एकजना तोकिएको छ। त्यसै गरी 17मा 17 82 83 सातौँ पदको लागि छ। प्रबन्ध यानि कि सूचना प्रविधि IT को लागि छ। प्राविधिक सूचना प्रविधि भनेको सेवा भनेको प्राविधिक भयो, समूह भनेको सूचना प्रविधि भयो। खुल्लामा एकजना खुलिएको छ। त्यसै गरी तपाईँको 18 विज्ञापन नम्बर 18 82 83 सातौँमा उपप्रबन्धक यानि कि चार्टर्ड अकाउन्टेन्ट भन्छ, प्रशासन हो यानि कि सिए को लागि खुल्लामा दुईजना खुलिएको छ। दलित कोटामा चाहिँ एकजना खोलिएको छ। त्यसै गरी तपाईँको 20 82 83 सातौँ भन्छ, उपप्रबन्धक वित्त विश्लेषक यानि कि वित्त विश्लेषक फाइनेन्स एनालाइसिस भन्ने होला, प्रशासन भन्छ, प्रशासन नै। त्यसपछि खुल्लामा एकजना तोकिएको छ, खुल्लामा एकजना सङ्ख्या खुलेको छ। त्यसै गरी तपाईँको विज्ञापन नम्बर 21 यहाँ छ लगातार 22 23 अनि 24 सम्म चाहिँ तह छैटौँको लागि खुलिएको छ, तह छैटौँको लागि। अनि जुन चाहिँ पद हो सहायक प्रबन्धक, छैटौँ पदको लागि सहायक प्रबन्धक, सेवा समूह हो तपाईँको प्रशासन र प्रशासन सेवा समूह, प्रशासन खुल्लामा 4 जना राम्रो अवसर छ, महिलामा एकजना, यो पनि एकजना छ, आदिवासी जनजाति एकजना छ, त्यसै गरी मधेसीमा एकजना गरी टोटल सहायक प्रबन्धक पदमा चाहिँ तपाईँको 7 जनाको सङ्ख्या खुलेको छ। 7 जनाको सङ्ख्या यहाँ देख्न सक्छौँ हामीले, जसको लागि चाहिँ त्यसपछि 25मा छ 82 83 विज्ञापन नम्बर, छैटौँ तह नै हो, सहायक प्रबन्धक भन्छ। यो सिस्टम भन्ने पदको लागि चाहिँ तपाईँको सूचना प्रविधि यानि कि प्राविधिक यानि कि सूचना प्रविधिको लागि चाहिँ जहाँ आज मात्रै भनेको छ आदिवासी जनजातिमा एकजना खुलेको देख्न सकिन्छ, जसमा चाहिँ यिनीहरूको दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर 1100, 1100 र थप र पदका लागि थप समावेशी समूहको लागि चाहिँ थप दस्तुर 500 गरी चाहिँ टोटल चाहिँ हामीले 1500 तिर्नुपर्ने हुन्छ। यदि खुल्लामा मात्रै छ भने तपाईँको 1100 भयो, खुल्ला मात्रै दिन पाउनुहुन्छ भने, होइन खुल्ला र तपाईँको समावेशी छ भने तपाईँले टोटलमा 1500 दरखास्त आह्वान दिनुपर्ने रहेछ। यसरी हाम्रो विज्ञापन हाम्रो अफिसर जस्तो छैटौँ सातौँ आठौँ तपाईँको तहसम्म चाहिँ खुल्लामा चाहिँ खुलेको रहेछ। कहीँमा चाहिँ तपाईँको मधेसी, कसैमा आदिवासी लगाएर चाहिँ यहाँ खुल्न देख्न सक्छौँ। जम्मा जम्मै 16वटा पदमा चाहिँ खुलेको छ माथितिर चाहिँ हैन। अब हामी सहायक स्तरतिर जाउँ, प्रमुख सहायकतिर। यो विज्ञापन नम्बर तपाईँको 26 82 83मा चाहिँ, त्यसपछि 27 82 83मा चाहिँ यो प्रत्येक समूहको लागि हो है। त्यसपछि 28 82 83मा चाहिँ, 29 82 83मा, 30 82 83मा र 31 82 83मा जुन चाहिँ तह हो पाँचौँ तहको लागि पद हो प्रमुख सहायक भन्छ, प्रमुख सहायक हेड असिस्टेन्ट भन्ने भयो हैन। त्यसपछि तपाईँको सेवा समूह भनेको प्रशासन हो। यहाँ चाहिँ एकदमै राम्रो सङ्ख्यामा खुलेको छ, हेर्नुहोस् त, खुल्लामा 9 जना छ, 9 जना एकदमै राम्रो छ। त्यसपछि महिलामा चाहिँ 2 जना छ, आदिवासी पनि 2 जना छ, मधेसी पनि 2 जना, हेर्नुहोस् त कस्तो राम्रो। त्यसपछि दलितमा पनि 2 जना, अपाङ्गमा 2 जना गरेर चाहिँ करिब तपाईँको 9 10 त्यसपछि 16 17 जना चाहिँ करिब करिब यहाँ देख्न सकिन्छ हाम्रो यो विज्ञापनमा। 17 जनाको विज्ञापन यहाँ पाँचौँ तहमा राम्रो अवसर छ। 17 जना भनेको त राम्रो हो नि त, 17 जना हेर्नुहोस् त, टोटलमा तपाईँको 17 जना चाहिँ यहाँ तपाईँको पाँचौँ तहमा विज्ञापन भएको छ। एकदमै राम्रो छ यो अवसर तपाईँहरूका लागि हैन। अनि त्यसपछि तपाईँको सहायक चौथोमा पनि खुलेको छ, चौथो तहमा पनि तपाईँको विज्ञापन खुलेको छ 32 82 83, त्यसै गरी 33 82 83 चौथो तह हो जुन चाहिँ सहायक स्तरको भन्छ, सहायक भन्छ चौथो तह प्रशासन नै हो। प्रशासनमा चाहिँ खुल्लामा 2 जना छ र महिलामा 1 जना गरेर 3 जनाको लागि खुलेको छ भने यिनीहरूको लागि कति दस्तुर चाहिन्छ भन्दाखेरि प्रत्येक विज्ञापन पदका लागि दरखास्त दस्तुर 600 र थप समावेशी समूहका लागि थप 300 गरेर चाहिँ 900 चाहिँ हामीले बुझाउनु पर्ने रहेछ यदि समावेशी छ भने हैन। यो भयो विज्ञापन भनेको 17 हेर्नु, 17, त्यसपछि तपाईँको लगभग 20 जना जति कति रहेछ भनेदेखि सहायक स्तरमा रहेछ, पाँचौँ र तपाईँको चौथो गरेर 20 जना जति भ्याकेन्सी खुलेको रहेछ यसमा चाहिँ। अनि अब यसको विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ, यहाँ दरखास्त आह्वान के भनेको छ भने विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। विशेष सूचना सम्मानित अदालतबाट, सर्वोच्च अदालतबाट रिट नम्बर 078 W 0660 समेतको उत्प्रेरक सम्बन्धी निवेदनमा मिति 2079 10 महिना 24 मा भएको परमादेशको आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गरिने भनेको छ। अब यो चाहिँ अर्को क्लस्टरको कुराको लागि हो। त्यसपछि यहाँ परीक्षाको किसिम कस्तो हुन्छ भनेको छ भने चौथो र पाँचौँ तहको लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता र अन्य सबै पदहरूमा चाहिँ लिखित अन्तर्वार्ता हुनेछ। साथै चौथो तह सहायक पदको हकमा पाठ्यक्रममा उल्लेखित संस्थाहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्रको विषयवस्तु कमन र अनिवार्य हुनेछ, तर द्वितीय पत्रको सेवा समूह तथा स्थायी सम्बन्धी कर्मचारी सञ्चय कोष अनुरूप हुनेछ भनेको छ। यहाँ चाहिँ परीक्षाको किसिम हेर्नुहोस् त, चौथो र पाँचौँको लागि चाहिँ लिखित पनि भयो, एउटा लिखित पनि दिनु पर्यो हैन, लिखित पनि दिनु पर्यो, यहाँनिर लिखित पनि हुने भयो, कम्प्युटर सिप पनि हुने भयो र सँगसँगै अन्तर्वार्ता पनि हुने भयो भने अन्य पदहरू छन् जो छैटौँ पद छ, सातौँ आठौँ पद छ, ती पदहरूको चाहिँ लिखित र केवल अन्तर्वार्ता मात्रै हुनेछ। यहाँनिर साथै के भन्यो भने चौथो तह सहायक पदको हकमा चाहिँ पाठ्यक्रममा उल्लेखित संस्थाहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्रको विषयवस्तु एउटै हुनेछ, कमन हुनेछ र अनिवार्य हुनेछ भने द्वितीय पत्रको सेवा र समूह संस्था सम्बन्धी विषय चाहिँ कर्मचारी सञ्चय कोष अनुसार हुनेछ भनेको छ। तल चाहिँ स्पष्ट रूपमा राखिएको होला त्यसको के छ भनेर हैन। अहिले चाहिँ बुझौँ कि चौथो र पाँचौँमा चाहिँ कम्प्युटर सिप र लिखित परीक्षा र अन्तर्वार्ता हुँदो रहेछ। त्यसपछि तपाईँको आवश्यक न्यूनतम कागजात भनेको छ। आवश्यक न्यूनतम कागजातमा शैक्षिक योग्यता हेरौँ। अब आठौँ तहको लागि प्रबन्धकको लागि हो, जुन चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर तह उत्तीर्ण गरेको वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको र कुनै पनि सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर यानि कि अफिसर लेभलको पदमा कम्तीमा 5 वर्ष काम गरेको अनुभव हासिल हुनुपर्नेछ भनेको छ। त्यसै गरी सातौँ तहको लागि उपप्रबन्धक हो, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातकोत्तर वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसरको उत्तीर्ण गरेको वा र भनेको चाहिँ कुनै सरकारी सेवा वा प्रचलित तपाईँको प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थाको अधिकृत यानि कि अफिसर लेभलमा कम्तीमा 5 वर्ष तपाईँको स्थायी सेवा भएको अनुभव भएको हुनुपर्नेछ उपप्रबन्धकको लागि। त्यसपछि गमा भनेको छ सातौँ तह उपप्रबन्धक कानुनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर हासिल गरेको र तपाईँको कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थायी भएको सङ्गठित संस्थामा अधिकृत लेभलमा चाहिँ तपाईँको अफिसर लेभलको पदमा चाहिँ कम्तीमा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। तपाईँको कानुनको लागि पनि कानुनमा चाहिँ तपाईँको स्नातकोत्तर गरेको हुनु पर्यो अथवा कुनै सरकारी कार्यालयमा अलरेडी सरकारी निकायमा आबद्ध छ, कर्मचारी अफिसर लेभलमा छ भने त्यो 5 वर्ष अनुभव भएको हुनु पर्यो भने त्यसै गरी सातौँ तह उपप्रबन्धक सूचना प्रविधिको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विज्ञान वा सूचना प्रविधि वा कम्प्युटर इन्जिनियरिङ विषयमा स्नातक गरी सूचना प्रविधिसँग सम्बन्धित विषयको स्नातकोत्तर वा सो सरहको उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवामा छ भने चाहिँ 5 वर्ष पुरा भएको भन्ने हो। त्यसै गरी तपाईँको सातौँमा छ यहाँ सातौँ तह ङमा चाहिँ सातौँ तह उपप्रबन्धक चार्टर्ड अकाउन्टेन्ट यानि कि सिए को हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड अकाउन्टेन्सी यानि कि सिए उपाधि प्राप्त गरेको र कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको तथा कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा 5 वर्षको अनुभव भएको भनेर यहाँ राखिएको छ। त्यसै गरी तपाईँको चमा चाहिँ सातौँ तह प्रबन्धक वित्त विश्लेषक भनेको छ। मान्यता प्राप्त शिक्षण व्यवस्थापन संकाय अन्तर्गत लेखा, वित्तशास्त्र वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सोसरहको उपाधि हासिल गरेको र कुनै सरकारी निकायमा छ भने सरकारी निकायको अफिसर छ भने त्यो अफिसर लेभलमा चाहिँ सङ्गठित संस्थाको 5 वर्षको कार्य अनुभव भएको भनेको छ। त्यसै गरी तह छैटौँको लागि तपाईँको सहायक प्रबन्धक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको स्नातकोत्तर उपाधि हासिल गरेको वा मानविकी संकाय अन्तर्गतको अर्थशास्त्र विषयमा स्नातकोत्तर र सोसरहको उपाधि हासिल गरेको चाहिँ हुनुपर्नेछ। तह छैटौँको लागि उपप्रबन्धक सरी सहायक प्रबन्धकको लागि चाहिँ मास्टर डिग्री हासिल गरेको हुनुपर्यो। केमा भन्दाखेरि एउटा व्यवस्थापनमा, एउटा तपाईँको व्यवस्थापनबाट भयो, एउटा अर्थशास्त्रबाट भने। त्यसपछि तपाईँको जमा चाहिँ अधिकृत छैटौँको लागि जुन चाहिँ सिस्टम हो, सहायक प्रबन्धक सिस्टममा चाहिँ मान्यता प्राप्त सिस्टमबाट कम्प्युटर विज्ञान वा सूचना प्रविधि वा तपाईँको कम्प्युटर इन्जिनियरिङ विषयमा स्नातक वा सोसरहको उपाधि प्राप्त गरेको हुनुपर्ने भनेको छ। त्यसपछि तह पाँचौँको लागि, पाँचौँ तहको लागि प्रमुख सहायक भन्छ, जसलाई पाँचौँ लेभलको लागि हेर्नुहोस्, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक वा मानविकी संकायमा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयले स्नातक वा सोसरहको उपाधि हासिल गरेको।
पाँचौँ तहको लागि चाहिँ तपाईँले ब्याचलर पास गरेको हुनु पर्यो, कि त व्यवस्थापनबाट हुनु पर्यो, कि त तपाईँको मानव विज्ञ संकाय छ भने त्यहाँबाट अर्थशास्त्र लिएको हुनु पर्यो, जसमा चाहिँ पाँचौँ तहमा अप्लाई गर्न पाइने भयो हैन। अनि त्यसपछि तपाईँको चौथो तहको लागि के भनेको छ भन्दाखेरि यहाँ चौथो तहको लागि पनि भनेको छ। चौथो तहको लागि के भन्यो भने ङमा सरी यहाँमा चौथो तह सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र सोसर वा कक्षा 12 एसएलसी वा सोसरको उत्तीर्ण गरेको साथै लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15 मा लिएको सङ्गठित संस्थाहरूको अप्राविधिक तर्फका सहायक स्तरका द्वितीय श्रेणी वा चौथो तह वा सोसरको पदको पूर्वयोग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारहरू प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र सो पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेद्वार हुने भएकोले मान्य अवधिभित्रको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने भनेको छ। जस्तो यो चाहिँ के भन्यो भने अस्ति जुन लोकसेवा आयोगले प्री टेस्ट लिएको थियो त्यो प्री टेस्टमा पास भएको हुनुपर्ने भनेको छ चौथो तहको लागि चाहिँ। जो व्यक्तिहरूले प्री टेस्टमा पास हुनुभएको छ सङ्गठित संस्थाको, ती व्यक्तिहरूले मात्रै अप्लाई गर्न पाउनुहुन्छ। सँगसँगै कक्षा 12 पास भएको हुनुपर्छ भनेको छ हैन। कक्षा 12 पास भएको शिक्षण संस्थाबाट प्रमाणपत्र वा कक्षा 12 एसएलसी वा सोसरको उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ हैन। एसएलसी पनि हुने भयो अथवा त्यो त सर्टिफिकेट भयो सँगसँगै तपाईँको सङ्गठित संस्थाले जुन अस्ति इक्जाम लिएको थियो कार्तिक 15 गते त्यसमा पास भएको हुनुपर्ने भनेको हो यसमा चाहिँ हैन। त्यसपछि तपाईँको टमा छ कोषको स्थायी सेवामा कार्यरत कर्मचारीको हकमा आवश्यक न्यूनतम शैक्षिक योग्यता कर्मचारी सञ्चयको सेवा विनियमावली व्यवस्था बमोजिम हुनेछ। त्यो भित्रका कर्मचारीहरूको लागि हो भने तपाईँको ठमा चाहिँ दरखास्त दिने अन्तिम मिति 2082 माघ 29 गतेसम्म, आज खुल्यो माघ 9 गते र 29 गतेसम्म चाहिँ सम्म छ र त्यस अन्तिम मिति 2000 यति 29 पछि प्राप्त वा जारी भएको शैक्षिक योग्यता, तपाईँको तालिम कार्य अनुभव, तपाईँको व्यावसायिक परिषदको दर्ता, समावेशी प्रमाणपत्र तथा आवश्यक प्रमाणपत्र मान्य हुने छैन भनेको छ। यो चाहिँ के भन्यो भने अन्तिम मिति जुन छ माघ 29 गते, त्यो माघ 29 गतेभन्दा अगाडि तपाईँका सबै प्रमाणपत्रहरू जारी भइसकेको हुनु पर्यो। जस्तो 28 गते जारी भएको हुनु पर्यो, तपाईँको 27 गते जारी भएको हुनु पर्यो, अथवा 9 गते अथवा योभन्दा अगाडि त भइ नै हाल्यो, र त्योभन्दा पछि चाहिँ जारी भएका हुनु हुँदैन भनेको 29 गते। 29 गतेभन्दा पछि तपाईँको जारी भयो भने त्यसलाई मान्यता दिइने छैन। जुनसुकै प्रमाणपत्र भन्नुहोस्, तपाईँका कसैका सर्टिफिकेट भएको छैनन् हैन, पास गर्नु भएको छैन, रिजल्ट आएको छैन, सर्टिफिकेट भएको छैन भने ती शैक्षिक योग्यताहरू जति पनि छन् ती चाहिँ 29 गतेभन्दा अगाडिका हुन परे मान्यता प्राप्त गर्नको लागि भनेर भनेको है, तपाईँहरूले विचार गर्नुपर्ने। अब अर्को भनेको 3 नम्बरमा पाठ्यक्रम सम्बन्धी व्यवस्था छ। सम्पूर्ण पदहरूको पाठ्यक्रम कोषको वेबसाइटमा उपलब्ध छ। साथै चौथो तह सहायक पदको हकमा चाहिँ पाठ्यक्रममा उल्लेखित संस्थाहरूको खुला प्रतियोगिता परीक्षाको लागि प्रथम पत्रको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ, तर द्वितीय पत्रको सेवा समूह सम्बन्धी कर्मचारी सेवा कोष अनुरूप हुनेछ भनेको छ। यो चाहिँ प्री टेस्टको एउटै हुनेछ भनेको छ पहिला, त्यसपछि द्वितीय पत्र जुन अब दिन पाउनुहुने हो त्यसको चाहिँ यो अनुसार कर्मचारी सेवा विनियमावलीको अनुसार हुनेछ भनेको यसले त्यति धेरै भएन। अनि प्रथम पत्र चाहिँ अस्ति भइसक्यो हो नि त, यसको त्यही भएर पनि यसले अब द्वितीय पत्र मात्रै दिन पाउने हो हैन। त्यसपछि अब स्थायी अथवा स्थायी अथवा अस्थायी के हो भन्दाखेरि यो स्थायी पद हो, स्थायीको लागि हो, पर्मानेन्टको लागि। त्यसपछि निवृत्तिभरण कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त विनियमावली 2078 बमोजिम योगदानमा आधारित निवृत्तिभरण पाउनेछ। अब चाहिँ कन्ट्रिब्युसनमा हैन, योगदानमा आधारित निवृत्तिभरण पाउने हो। त्यसपछि उम्मेदवारको उमेरको हद हेर्नुहोस् है, उम्मेदवारको उमेर कसले चाहिँ अप्लाई गर्न पाउँछ, कुन उमेर समूहले। कमा चाहिँ चौथो वा पाँचौँ तहको दरखास्त दिने अन्तिम मिति 2082 माघ 29 गतेसम्ममा 18 वर्ष पुरा भई तपाईँको 35 वर्ष ननागेको हुनुपर्नेछ तह चौथो र पाँचौँको लागि, तर महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको भनेको छ। त्यसै गरी खमा चाहिँ तपाईँको छैटौँ तहको पदमा दरखास्त दिने अन्तिम मिति 2082 माघ 29 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला र अपाङ्गको हकमा 40 वर्ष भनेको छ। त्यसै गरी गमा चाहिँ कार्य अनुभव चाहिने सातौँ वा सोभन्दा माथिको तहको पदमा दरखास्त दिने अन्तिम मिति 2082 माघ 29 सम्ममा 21 वर्ष उमेर पुरा भई 45 45 वर्ष ननागेको भनेको छ। बहालवाला कोषका स्थायी कर्मचारीहरूलाई उमेर हद लाग्ने छैन भनेको यसले, अरू केही होइन। त्यसपछि तपाईँको सातौँमा भनेको छ परीक्षणकाल, त्यो त सबै त्यही हो। कर्मचारी महिलाको लागि 6 महिना, पुरुषको लागि 1 वर्ष हो, त्यही व्यवस्था अनुसार हुने भनेको छ। त्यसपछि तपाईँको 8 नम्बरमा तलब तथा स्केल अन्य सुविधा भनेको छ, यो कर्मचारी सञ्चय कोषको प्रचलित नियमअनुसार हुने भनेको छ। त्यसपछि 9मा चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको यो सूचना प्रकाशन भएको मितिले 21 दिन 2082 माघ 29 गतेसम्म हुनेछ भने दोब्बर दस्तुरमा चाहिँ तपाईँको 2082 फागुन 7 गतेसम्म दोब्बर दस्तुरमा तपाईँले अप्लाई गर्न पाउनुहुने भयो होइन। त्यसै गरी 10 नम्बरमा चाहिँ दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रिया कस्तो छ भनेर यहाँ राखिएको छ। अनलाइनबाट दरखास्त फारम भर्न कर्मचारी सञ्चय कोषको वेबसाइटमा चाहिँ www.epf.org.np को क्यारियरभित्र गई अनलाइन एप्लिकेसन वा सोझै एसटिटी भ्याकेन्सीमा हान्नुभयो भने तपाईँले त्यहाँबाट भर्न सकिनेछ भनेको छ। चौथो तहकोमा चाहिँ सहायक पदको संयुक्त परीक्षा सञ्चालन हुने भएकाले सोको अनलाइन दरखास्त STT UVMS EPF ORG.np मार्फत दिनुपर्नेछ। दरखास्त दस्तुर चाहिँ फोन पे वा क्युआर वा नेपाल पे क्युआर मार्फत बुझाउन सकिने भनेको छ। कोषको अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा टेलिफोन नम्बर यसमा गर्नुपर्नेछ र सम्पर्क गरी कोषको इमेल एड्रेस career@epf.org.np मार्फत बुझ्न सकिनेछ भनेको छ। उम्मेदवारले आफूले पेश गर्ने सम्पूर्ण शैक्षिक योग्यताका प्रमाणपत्र तोकिएको न्यूनतम शैक्षिक योग्यता एक प्रति मात्र अपलोड गरे पुग्नेछ भनेको छ। सेवारत कर्मचारीहरूले आफूले सेवारत निकाय अथवा संस्थामा विभागीय स्वीकृति अनिवार्य पेश गर्नेछ। दरखास्त अस्वीकृत भएका फारमहरूको दरखास्त दस्तुर फिर्ता हुने छैन भनेको छ। त्यसपछि लिखित परीक्षा कार्यक्रम, अब परीक्षा कहाँ चाहिँ हुनेछ भनेको छ भने 11मा चाहिँ लिखित परीक्षा कार्यक्रम कस्तो छ भने उल्लेखित पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। प्रत्येक सेवा अन्तर्गत खुल्ला र समावेशी प्रतियोगिता लिखित परीक्षा संयुक्त रूपमा एकै पटक एकै सिटिङमा हुनेछ। चौथो तहमा सहायक पदको पाठ्यक्रम उल्लेखित संस्थाहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्रको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ भनेको छ। चौथो तहमा चाहिँ पहिला चाहिँ एउटै पत्र दिनु पर्यो, कमन हुने भयो र पछि चाहिँ तर द्वितीय पदको सेवा समूह र स्थायी सम्बन्धी विषय सम्बन्धी कर्मचारी सञ्चय कोष अनुरूप हुनेछ। सम्पर्क र लिखित परीक्षा हुने मिति पछि प्रकाशन गरिनेछ भनेको छ। प्रतीक्षा सूची कोषको लागू प्रतीक्षा सूची सम्बन्धी व्यवस्था कोषमा लागू हुने कर्मचारीको सञ्चय कोष कर्मचारी सेवा 2000 अनुसार बमोजिम प्रतीक्षा सूची रहनेछ भनेको छ। त्यसै गरी अर्को भनेको हाम्रो समकक्षता निर्धारण प्रमाणपत्र भनेको छ। उपयुक्त पदहरूमा दरखास्त दिने उम्मेदवारहरूले नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र स्क्यान कपी अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। साथै पेश भएको शैक्षिक योग्यताका प्रमाणपत्रको जिम्मेवारी उम्मेदवार स्वयंले लिनुपर्नेछ भनेको छ। 14मा चाहिँ कार्य गर्नुपर्ने क्षेत्रहरू कुन कुन ठाउँमा चाहिँ कार्य गर्नुपर्नेछ भन्दाखेरि उपप्रबन्धक कानुन, उपप्रबन्धक वित्त विश्लेषक, उपप्रबन्धक चार्टर अकाउन्टेन्ट, उपप्रबन्धक तपाईँको सूचना प्रविधि र सहायक प्रबन्धक सिस्टम पदले चाहिँ काठमाडौँ उपत्यका स्थित कार्यालयमा तथा अन्य पदहरूको काठमाडौँ उपत्यका बाहिरका कार्यालयमा अथवा सेवा केन्द्रहरूमा पदस्थापन गरिनेछ, कार्य गर्नु भनेको छ। अनि समावेशी समूहहरूका लागि दरखास्त दिने उम्मेदवारहरूको लागि चाहिँ पेश गर्नुपर्ने निर्देशनहरू भनेको छ। समावेशी समूहमा भएका व्यक्तिहरूले चाहिँ दरखास्त दिने उम्मेदवारहरूको लागि चाहिँ विशेष निर्देशन यहाँ जारी गरेको छ। समावेशी समूहतर्फका पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारले देहायका कागजातहरू तयार गरी दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातको नक्कल समेत आफैले प्रमाणित गरेको नक्कल प्रति समेत साथमा लिई आउनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा कायम रहेको नपाएमा जुनसुकै बखत दरखास्त रद्द हुनेछ भनेको छ। जस्तो आदिवासी जनजातिको लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत भएको जातिको हकमा रहेको आधारमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको प्रचलितमा भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिस, प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको राजनीतिक जातिभित्रको थर हो भनी प्रमाणित गरेको कागजात हो भने मधेसीको हकमा नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएका संस्थाबाट समावेशी भनी प्रमाणित गरेको कागजात र नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको कागजात भनेको छ भने दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचना सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा विषयमा यसरी हुने भनेको छ। यहाँ चाहिँ तपाईँहरूले हेर्नु होला है त। त्यसपछि अब पिछडिएको हकमा चाहिँ अछाम, कालीकोट, जाजरकोट, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला स्थायी बसोबास भएको उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात अनिवार्य रूपमा पेश दिनुभन्दा 3 महिना अगाडिसम्मको सिफारिसको आधारमा र विवाह अथवा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइको हकमा छाडेको अथवा गएको स्थान बसाइसराईको खुल्ने कागजातहरू पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने यसमा यो कर्मचारी सञ्चय कोषको दरखास्तमा। यो थियो कर्मचारी सञ्चय कोषको दरखास्तमा हैन। एकदमै राम्रो अवसर छ, कर्मचारी सञ्चय राम्रो अवसरमा खुलेको छ। तपाईँको उसमा तह पाँचौँमा चाहिँ 17 जना खुलेको छ, एकदमै राम्रो अवसर हो यो चाहिँ। 17 जना हैन, 17 जना खुलेको छ, एकदमै राम्रो अवसर हो। तह चौथोमा चाहिँ तपाईँको यो 2 जना र महिला खुलेको छ भने सँगसँगै तपाईँका हेर्नुहोस् त माथि पनि एकदमै राम्रो अवसर छ। तपाईँ छैटौँ तहमा चाहिँ तपाईँले राम्रो अवसर छ, यहाँ पनि तपाईँको करिब करिब 8-9 जना जति यो तपाईँको छैटौँ तहमा खुलेको छ। यसरी हामीले के गर्यौँ भन्दाखेरि तपाईँको कर्मचारी सञ्चय कोषको विज्ञापन आएको विज्ञापनलाई यहाँ प्रस्तुत गऱ्यौँ हामीले होइन। अब यहाँ चाहिँ तपाईँहरूले अब भर्न चाहिँ नछुटाउनु होला, भर्यो भने हाम्रो नाम यतै एकै ब्याङ्किङमा दिनुपर्छ भन्ने छैन, यता पनि हामीले दिनुपर्ने हुन्छ है साथीहरू। जुनमा खुल्यो ट्याक्क दिइहाल्ने हो, हामीले एउटैमा केन्द्रित भयो भने कहिलेकाहीँ फसिन्छ होइन। त्यही भएर यता पनि दिने उता पनि दिने, तर पढाइ चाहिँ हुनु पर्यो, फेरि फर्म मात्रै भर्यो भने काम छैन। अब फेरि अर्को पनि खुलेको छ हेर्नुहोस् त साथीहरू, अर्को पनि।